अरूको महँगो खालको गोप्रो हुन्छ भने हाम्रो चाहिँ सस्तो खालको गोक्रो लाएर हिँड्दैछ। यस्तो हुन्छ क्या फरेन। बाख्रा अब टिपेर खाउला नि फेरि।
फाइनली मासु भेटियो, चालु खुवाउनलाई ready.
I still see your shadows in my room. I can't take back the love that I gave you.
नमस्ते सम्पूर्णमा। अहिले चाहिँ हामी जङ्गल जाँदैछौँ, सुमन, म, यता आन्टी, यहाँ आन्टीहरूको लास्टै बवाल धेरै बाख्रा छ यार।
ए अँ, बल्ल भेट्यो।
यहाँ कतिवटा छ आन्टी? 31वटा कि 32वटा?
22 22 घरमा छ नि अरू त, अरू घरमा छ।
ए घरकोसँग चाहिँ होइन। अनि यहाँ सुमन पनि यता गोक्रो बनाउँदैछ ट्राइपड लाएर।
ओ या
हामी चाहिँ यति सामान बोकेर हिँड्दैछौँ यहाँनिर। हामी चाहिँ अहिले जङ्गलको अलिकति अगाडि आइसकेका छौँ। अनि चप्पल मैले चाहिँ यस्तो लाएर हिँडेको छु, डोरीले बाँधेको, किनकि मलाई यस्तै खालको चप्पल लाएर हिँड्नुपर्ने छ आज चाहिँ, मेरो काम छ। यहाँ पनि मेरो सर्टहरू छ, ट्राइपड सुमनले बोकिरहेको छ होइन। अनि सर्ट छ, अनि सल छ, अनि के भन्छ जुत्ता छ एउटा, त्यो जुत्ता चाहिँ कुन चाहिँको हो त्यहाँ बाटोमा फालिरहेको छ, त्यही बोकेर हिँडेको क्या। हाम्रो त्यहाँ स्पेसल्ली काम छ। आन्टी घाँस काटेर घर फर्किनुहुन्छ, हामी यता भिडियो बनाउँछौँ क्या।
ड्रागनको कटा भेट्ला, ज्यादा होइन ज्यादा कटा, फेरि एक नम्बरमा कटा।
टिकटक बनाउँदैछ ऊ चाहिँ, पट्टा कट्टा के हो?
टिकटक होइन हौ, भिडियो
म पनि युट्युबमा हाल्छु गोक्रो।
युट्युब। हटाए अगाडि अहिले नदेखाउ न यहाँ, ए यो त अगाडि भन्ने खिचाउँदैछ।
अरूको महँगो खालको गोप्रो हुन्छ भने हाम्रो चाहिँ सस्तो खालको गोक्रो लाएर हिँड्दैछ ट्राइपडमा टाउको अडाएर,
ड्राइभर टाउको अडाएर।
अरे कहना क्या चाहते हो?
ट्राइपड ए टाउकोमा ट्राइपड अडाएर। आन्टी अगाडि हिँड्दै हुनुहुन्छ दाम्ला साम्ला बोकेर घाँस काट्नुलाई।
हजुर धान
जङ्गल बवाल भइरहेछ हरियो।
छोड्दैन रे।
हामी चाहिँ अझै माथिसम्म जानुपर्ने हो। अहिले चाहिँ हामी यहाँ क्यामुना कि जमुनाको रुख छेउमा आइपुगेका छौँ। योलाई चाहिँ हामी पाहाडमा चाहिँ फरिन भन्थ्यौँ, तर फरिन र यो उस्तै हो कि हुनु चाहिँ, तर यहाँ क्यामुना जमुना के के भन्छ।
फरिनै हो यो।
अनि म झुकिसकेँ, मेरो झार्नुलाई सुमनले डन्ठी ठिक पार्दैछ अहिले चाहिँ।
चढ्नु त सजिलो छ,
तर कति चाहिँ धेरै जसो चाहिँ झरिसक्यो क्या,
चढ्नु त सजिलो छ मेरो।
सानै छ यो।
हटा
आमामा।
छैन क्या
एक ब्ल्याङ ब्लुङ झऱ्यो। एउटा भेट्टायो भने त नि एउटा छैन, झरेन यार।
बाजेले हेर्नु त,
खोइ हो हेरौँ। ए यस्तो हुन्छ क्या फरेन। बाख्रा अब टिपेर खाउला नि फेरि।
बाख्रा अब टिपेर खाउला नि फेरि।
यहाँका झरेर
फरेन भनेर बाख्रा अड्कीलाई टिपेर क्वाप्पै खायो भने त अनि गिन्ती हुँदैन। हजुर
पाकेर पनि सकिसक्यो अहिले।
पाकेर सकिसक्यो, तपाईँ चाहिँ साउनमा पाक्ने भन्नु न, पाकेर पनि सकिसक्यो। जाउँ, यस्तो पाहाडमा त लास्टै खानु पाइन्थ्यो यहाँ त।
यहाँ
एउटा घिचिसक्यो, ए झरेर पनि साफ भइसक्यो। यो फरिन चाहिँ कस्तो हुन्छ भने नि खाँदाखेरि पाकेको मिठो हुन्छ।
भोटे रवाउले भन्छ।
हामी चाहिँ अहिले निकै माथि घनघोर जङ्गलमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ पुरै राउन्ने, के भन्छ हामी त सेतो रानी भन्छौँ, राउन्ने पनि भन्छ यता चाहिँ होइन। त्यसकै झाडीभित्र छौँ। आन्टी र सुमन त्यहाँ घाँस काट्दै हुनुहुन्छ दुईजना, म चाहिँ यहाँ बसिरहेको छु। घाँस गर्ने भएर छ। अरे हो ढिन्चाक पुचाके नाति, यति घाँस काट्यो हाम्रो यहाँ पमाथीले। हामी त्योभन्दा अझै माथि आइसकेका छौँ। ए घाँस टिप्दैछ उतै, दुईवटा च्याउ। अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। सुमनले खुकुरी बोकेर हिँड्दैछ, आन्टीले चाहिँ अगाडि घाँस बोकेर हिँड्दै हुनुहुन्छ। घुम्दा चाहिँ काम छैन, त्यति हिँड्दैछौँ सुमन र म चाहिँ।
होइन यस्तो हो, किन नभयो भन न, कहाँ आमालाई दुःख दिनुहुन्छ अरे घाँस रोप्नु, त्यहाँ भिडियो बनाउनु पर्ने छ र पो त।
किन
न म आमालाई दुःख दिने मान्छे हो खासो भएर त होइन नि।
होइन, एकदम होइन, आन्टीलाई खासमा भारी नै भएको छैन भन्दा अरे।
हामी त्यहाँनिर उयो के अरे भिडियो बनाउनुको लागि हो किन
ल
केटी हो। फाइनली केटी हो, रेडी हो।
ल
फाइनली मासु भेटियो, चालु खुवाउनलाई रेडी।
ए अब चाहिँ हामी घर जाँदैछौँ। यहाँनिर यता आऊ, हामी घर जाँदैछौँ। त्यहाँनिर चाहिँ लास्टै अनेक अनेक गरियो, आन्टीलाई अघि नै घर पठाएको होइन, अब यो सामानहरू पनि लाँदैछौँ,
घर लानु पऱ्यो नि फिर्ता।
यता लानु पऱ्यो। ल आज भिडियो यसमा Bye bye.
कहाँ डालुङ्गा।